प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। रिएजेन्ट र किट नहुँदा प्रदेश 1 मा कोरोना परीक्षण घट्यो, दैनिक 850 मात्र परीक्षण। चुहावट रोक्ने नेपालगञ्ज भन्सार कार्यालयको प्रयासमा तस्करहरू नै बाधक, राजनीतिक आडमा अवरोधको प्रयास। खरको छानो हुँदै नभएका बस्तीमा समेत बागमती प्रदेशको खरको छानोमुक्त अभियान, हचुवाका भरमा बजेट बिनियोजन। र एक दशक अघि सुरु गरिएको राउटे आवास कार्यक्रम अझै अलपत्र, पहिले काठ थिएन, अहिले बजेट छैन। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक हामीसँग इन्धन आपूर्तिका लागि पाइपलाइन बनेपछि एक वर्षमा ढुवानीको 1 अर्ब बचत भएको सामग्री रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Corona virus पहिचानका लागि गरिने PCR परीक्षण रिएजेन्ट र किट अभावमा प्रभावित भएको छ। प्रदेश 1 का प्रयोगशालाहरूमा दैनिक 2500 परीक्षण गर्ने क्षमता भए पनि रिएजेन्ट र किट अभावमा परीक्षणको दर घट्दै गएको हो।
प्रदेश 1 मा कोशी अस्पताल विराटनगर, प्रदेश जनस्वास्थ्य प्रयोगशाला विराटनगर, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, मेची अस्पताल झापा र कन्काई PCR प्रयोगशाला झापा गरी 5वटा प्रयोगशालाबाट कोरोना भाइरसको PCR परीक्षण हुँदै आएको छ। सबै प्रयोगशालाको परीक्षण क्षमता दैनिक 2500 छ, तर 2 दिन बाहेक यी दुवै प्रयोगशालाको परीक्षण 2000 कट्न सकेको छैन। प्रयोगशालालाई चाहिने रिएजेन्ट अहिलेसम्म संघीय सरकारले दिँदै आएको छ। 15 दिन यता संघीय सरकारले रिएजेन्ट नपठाउँदा दैनिक औसत 850 को परीक्षण भइरहेको छ।
विगत 15 दिन पहिले पनि रिजेन्ट लिन पठाउँदाखेरि केन्द्रकै भण्डारमा नभएको हुनाले रिजेन्ट त्यसपछि आएको छैन।
रिएजेन्ट अभावमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले अत्यावश्यक बाहेकको परीक्षण नै रोकेको छ भने अन्य प्रयोगशालामा 2 दिनलाई पुग्ने मात्र रिएजेन्ट बाँकी छ। परीक्षणको दायरा बढाउन भन्दै विराटनगर महानगरपालिकाले कोशी अस्पताललाई PCR machine र RNA extraction machine दिएको थियो। मेसिन दिए पनि त्यसमा चाहिने किट नदिँदा RNA extraction machine प्रयोगमै आएको छैन। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा फैलिएको र नियन्त्रित रूपमा रिएजेन्ट दिने गरेका कारण राम्रोसँग कन्ट्र्याक्ट ट्रेसिङ समेत हुन सकेको छैन।
पहिलो कन्ट्याक्ट हुन्छ नि, यानि प्राइमेरी कन्ट्याक्ट हुन्छ नि, त्यो कन्ट्याक्ट पनि गाह्रो भइसकेको अवस्था छ। त्यहाँले सङ्ख्याभन्दा पनि मैले त अब त्यो जुन पोजिटिभ छ त्यो पोजिटिभ को चाहिँ फर्स्ट लेयर अफ कन्ट्याक्ट चाहिँ हामीले गर्नु सक्नुपर्छ, तर त्यो पनि गाह्रो भएको छ।
समुदाय स्तरमै भाइरसको संक्रमण फैलिरहेको बेला रिएजेन्ट र किट अभावले PCR परीक्षण प्रभावित हुँदा संक्रमणको जोखिममा रहेका व्यक्तिको स्वाब परीक्षण प्रभावित भएको हो। भाइरस संक्रमितको पहिचान गरी समयमै रोकथाम, नियन्त्रण तथा उपचार हुन सकेन भने भविष्यमा विकराल रूप लिन सक्ने अवस्था नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
कोरोना महामारी नियन्त्रणका लागि परीक्षण अनि स्वास्थ्य सावधानी सहित निगरानी नै उत्तम उपाय हो। त्यसैले PCR परीक्षणका लागि अभाव भएको आवश्यक रिएजेन्ट र किट स्थानीय सरकारले तुरन्त उपलब्ध गराउनु पर्यो। नेपालगञ्ज भन्सार कार्यालयले पश्चिमको प्रमुख व्यापारिक नाकाबाट संगठित रूपमा हुँदै आएको तस्करी नियन्त्रण गर्न नेपालगञ्ज नाकामै एक्सरे मेसिन जडान गर्न थालेपछि तस्कर समूह खुलेर विरोधमा उत्रेको छ। भारतबाट नेपाल आउने मालवाहक साधनको जाँच गर्ने प्रक्रिया विरुद्ध र तस्करीको पक्षमा उत्रेका केही राजनीतिक पार्टीका नेता र गृह प्रशासनसँगै भन्सार अधिकारीबीच चर्काचर्की हुँदै आएको छ।
भारतबाट भित्रने मालवस्तु जाँच गर्न नेपालगञ्ज भन्सार कार्यालयले 3 करोडको लागतमा ब्यारियर निर्माण प्रक्रिया अघि बढाएपछि राजनीतिक आडमा संगठित रूपमा तस्करी गर्दै आएको समूह गृह प्रशासन र भन्सारका अधिकारी विरुद्ध खुलेर मैदानमा उत्रेका छन्।
हामी पनि नेपाली नागरिक मलाई पनि सूचनाको अधिकारमा जानकारी गराइदिनुहोस् न। नेपालको संविधानमा 1 किलोमिटरको दायरामा 50वटा ब्यारियर ठाडो राख्न मिल्छ भनेर देखाइदिनुहोस् न मलाई। होइन, दङ्गा गरेको होइन, आन्दोलन गर्छु भने आएको छु, आन्दोलन हुन्छ। या त आन्दोलनको बलमा फालिन्छ कि त अदालतबाट सहारा लिने हो, दुईटै उपाय अब बचिया छ।
नेपालगञ्जको रूपैडिया नाकाबाट अवैध धन्दा गर्दै आएको समूहले राति 10 बजेपछि ठूलो परिमाणमा खाद्यान्न लगायत विभिन्न अवैध वस्तु भित्र्याउँदै आएको थाहा भएपछि भन्सार कार्यालयले भन्सार चुहावट रोक्न प्रक्रिया अघि बढाउन थालेको हो। तस्करीमा संलग्न समूहले भन्सार कार्यालयको जाँचपाँच शाखा नजिकै नयाँ ब्यारियर निर्माण कार्यालय अवरोध पुर्याएको भन्सारका अधिकारीको भनाइ छ।
कुन ठाउँमा ब्यारियर राख्नुपर्ने, कुन ठाउँमा नियन्त्रण गर्नुपर्ने अथवा नियमन गर्नुपर्ने भन्ने कुरा हामीले तय गर्ने कुरा हो। तर यहाँ चाहिँ अरू गलत इन्ट्रेस्ट राखेर गलत मनसायले चाहिँ त्यो ब्यारियरको विरोध गर्ने, बनाउन नदिने भन्ने कुराहरू भइरहेछन्। त्यो चाहिँ भन्सारको लागि दुर्भाग्य हो।
चोरी तस्करीमा संलग्न हुनुहुन्छ उहाँहरूले चाहिँ अब विरोध गर्नुभएको छ र उहाँहरूलाई चाहिँ हामीले स्पष्ट भनेका छौँ, उहाँ जनप्रतिनिधि मार्फत नै हामीले स्पष्ट भनेका छौँ, यो हामी यो स्टेटको पक्षमा छ, सरकारको पक्षमा छ, जनताको पक्षमा छ, यो निर्णयबाट हामी पछि हट्दैनौँ।
मुख्य नाकाबाटै लत्ता कपडा, सुर्तीजन्य वस्तु, मैदा, चिनी, आलु, प्याज, खानेतेल, फेन्सी कपडा लगायतका सामान भन्सार छलेर भित्र्याउने गरेको पाइएपछि भन्सार चुहावट र तस्करी रोक्न प्रयास थालेको गृह प्रशासनको दावी छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
तस्करी नियन्त्रण गर्न जडित एक्सरे मेसिनको तस्कर समूहबाट विरोध हुनलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
2072 सालको भूकम्पका कारण सबैभन्दा बढी बागमती प्रदेशका जिल्ला प्रभावित भए। खर र ढुङ्गाले छाएका अधिकांश घर भूकम्पले भत्काएको स्थानमा गरिएको पुनर्निर्माणपछि अहिले बस्ती रङ्गीन त बनेको छ, तर पुराना मौलिकता हराएको छ र अहिले फेरि बागमती प्रदेश सरकारले बिना तथ्याङ्क हचुवाका भरमा कहीँ कतै बाँकी नरहेको खरको छानो विस्थापन गर्न भन्दै बजेट छरेको छ।
बागमती प्रदेश सरकारले धादिङको 2 सहित 5 जिल्लाका 12 गाउँपालिकालाई खरको छानो मुक्त बनाउने भन्दै बजेट विनियोजन गरेको छ। 2072को भूकम्पपछि सबैभन्दा धेरै प्रभावित रहेका यी गाउँपालिकामा पुनर्निर्माणपछि अधिकांश बस्ती रङ्गीन बनेका छन्। भूकम्पपछिको पुनर्निर्माणमा मौलिकताको जगेर्ना गर्न नसक्दा गाउँमा खरले छाएको घर बाँकी नभएको भन्दै केही बस्तीमा मौलिकता झल्काउने घर निर्माण गरी पर्यटक भित्र्याउने योजनामा रहेका गाउँपालिकाका जनप्रतिनिधि एउटा पनि खरको छानो नभएको स्थानमा खरको छानो मुक्त कार्यक्रम ल्याउनु हास्यास्पद रहेको बताउँछन्।
हेलम्बु गाउँपालिकामा खारको छाएको एउटा पनि घर छैन भनेपछि त्यो हुँदै नभएको चिजलाई उन्मुक्ति गर्ने भन्ने कुरा एउटा अब त्यहाँ हास्यास्पदै छ।
पुनर्निर्माणपछि हाम्रो गाउँपालिकामा खरको छाना छैन, बरु त्यसको ठाउँमा चाहिँ अर्को आवश्यक पर्ने ठाउँमा चाहिँ पैसा पठाइदिनु भएको भए अझ राम्रो हुने थियो।
बिना अध्ययन रकम विनियोजन हुनुले रकमको दुरुपयोग हुने देखाउँछ। विकास सूचाङ्क बढाउन भन्दै हचुवाका भरमा 4 करोड रुपियाँ रकम विनियोजन गरेको बागमती प्रदेश अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालय कार्यक्रमका विषयमा जिम्मेवार देखिएको छैन।
कुनै पनि गाउँपालिका अथवा कुनै पनि नगरपालिकामा खरको छाना चाहिँ नरहोस्, खरको छाना मुक्त एउटा बागमती प्रदेश भन्ने यो अभियान अन्तर्गत पैसा विनियोजन गरेको हो। हामीले त्यसमा स्पष्ट मापदण्ड बनाएर लागू गरिसकेका छौँ। त्यो मापदण्ड अनुसार खर्च गर्ने हो। यदि त्यो गाउँपालिकामा मानव विकास सूचकाङ्कमा त्यो गाउँपालिका कमजोर हुँदा हुँदै पनि खरको छाना मुक्त छ भने ठिक छ, त्यो पैसा त्यहाँ खर्च हुँदैन, अन्य गाउँपालिकाले पाउँछ।
एकातिर भूकम्पपछि ग्रामीण बस्ती पुनर्निर्माण गर्दा खर मुक्त भइसकेका छन् भने अर्कोतर्फ खर र ढुङ्गाका छाना भएको मौलिक पहिचान हराएको भन्दै यसको जगेर्ना गर्न स्थानीय सरकार लागिरहेको बेला अध्ययन बिना खरको छानो मुक्त बनाउने योजना पठाउनुले तीन तहको सरकारका बीचमा समन्वय नभएको प्रश्न बनाएको छ। खरको छाना नै नभएर यसको संरक्षणको थालनी भएका बेला खरको छाना मुक्त गराएर टिनको छानामा रूपान्तरण गर्ने कार्यक्रम ल्याउनु सरकारी अदूरदर्शिता नै हो।
तिनै तहका सरकारले आफ्नो कार्यक्षेत्र प्रष्ट भएर काम गर्यो भने यस्तो खरको छानो चाहिँ हटाउने गरी प्रदेश सरकारले बजेट दिने, त्यही ठाउँमा अर्को प्राधिकरण लगायतबाट भूकम्प पीडितको नाउँमा खरको छानो हटेर कार्यक्रमहरू सञ्चालन भइसकेको हुने र सम्बन्धित पालिकाले अथवा स्थानीयले हामीले केही संरक्षण गर्छौँ प्राचीन घरहरू भनेको केन्द्र र प्रदेशबाट आएको रकमको कारण त्यस्ता योजनाहरू विस्थापित हुनेतर्फ नजाने हुन्छ।
बाँकी नै नभएको खरको छानो मुक्त गर्ने कार्यक्रम ल्याउनुभन्दा उत्पादन बढाउन र कृषिलाई प्राथमिकता दिएर बजेट विनियोजन गरेको भए थोरै भए पनि सकारात्मक काम हुने थियो। कान्तिपुर समाचारका लागि सिन्धुपाल्चोक र हेटौँडा सहकर्मी कमला पाखरिन र बालकृष्ण अधिकारीको साथमा पोषनाथ अधिकारी, धादिङ।
सुन्दै अचम्म लाग्ने, एक त बाँकी नै नभएको खरको छानो मुक्त गर्ने कार्यक्रम अनि त्यसमा बिना अध्ययन करोडौंको बजेट विनियोजन। यस्ता गतिविधिले तीन तहको सरकारको कार्यशैली कति फितलो छ भनेर प्रष्ट हुन्छ। सरकारले राउटे समुदायका लागि सुरक्षित आवास निर्माण सुरु गरेको एक दशक बित्न लाग्यो, तर पनि डडेलधुरामा राउटे समुदायको 41वटा घर निर्माणको काम अझै अधुरै छ। 2068 सालदेखि घर निर्माणको काम सुरु भए पनि परशुराम नगरपालिकामा काठ अभाव देखाउँदै 9 वर्षदेखि घर निर्माणको काम अलपत्र परेको हो। पहिले काठ अभावले रोकिएको भवन निर्माणको काम अहिले बजेट अभावले रोकिएको छ।
सरकारले डडेलधुराको परशुराम नगरपालिकाको रजेउटामा राउटे परिवारलाई घर निर्माणको काम सुरु गरेको 9 वर्ष बितिसक्यो, तर अझै पनि पुरा भएन। सुरक्षित आवास निर्माण अन्तर्गत राउटे समुदायको घर निर्माण प्रक्रिया अघि बढाएको भए पनि काठ अभाव देखाउँदै 9 वर्षदेखि काम अल्पत्र छोडिएको छ। सामुदायिक वनहरूलाई काठ तस्करीमा अख्तियारले 2069 सालमा मुद्दा चलाएपछि गाउँमा काठको अभाव देखिएको थियो। तर अहिले घर निर्माणका लागि सामुदायिक वनबाट काठ किन्न पाइने भए पनि घर बनाउन भने बजेट अभाव छ। बजेट भएको बेला काठ अभाव र काठ भएको बेला बजेट अभाव हुँदा घर निर्माण अल्पत्र परेको छ।
किन समूहका मान्छे थियो, अध्यक्ष थियो होइन, सन्धि थियो, भोजहरू समूह मार्फत दिएको थियो नि घर त्यो। कति घर तिनको रोकियो, कति घर चाहिँ नेताजीको रोकियो। हाम्रो अध्यक्ष छैन अहिले त माओवादी होइन, तिनको मार्फत रोकियो घर त्यो। त्यसमा घर रोकियो अन्त 14 कि 15 घर रोकिएको छैन मात्रै।
अब काठहरू नपाइनाले चाहिँ के भने त उन्जासमा म्याथसम्मको लागि घर तयार भएन। म्या त गुजरिसक्या त अब ल्याक्समा गयो भने रे डिभिजनलाई रे त्यत्तिकै रह्यो घर। त्यो हुनाले चाहिँ घर बनेन। करिब करिब बनाइले हो त करिब 11-12 घर छन् बाँकी।
आर्थिक वर्ष 2068-69 सालमा 7 करोडमा राउटे समुदायका घर निर्माण सम्पन्न भइसक्नु पर्ने भए पनि अहिलेसम्म बनेका छैनन्। जनता आवास कार्यक्रम अन्तर्गत सरकारले राउटेहरूका घर सहरी विकास तथा भवन निर्माण कार्यालय डोटीले काम गर्दै आएको थियो। तर अहिले जनता आवास कार्यक्रम प्रदेशमा हस्तान्तरण भएका कारण बजेट अभाव भएर राउटेको भवन निर्माणको काम रोकिएको बताइएको छ।
2-3 वर्ष अगाडि हामीसँग 40-41वटा राउटेको घर निर्माण गर्नलाई भनेर 7 करोड बजेट आएको रे होइन। त्यही अनुसार जग्गा पनि किनेको हो रे। त्यतिखेर हाम्रो प्रदेश र सङ्घको कार्यालय छुट्याएको थिएन, एउटै सहरी विकास भन्ने डिभिजन थियो ड्युटीमा है। अनि त्यसपछि प्रदेश अन्तर्गत कहीँ दुईवटा कार्यालय छुट्टिसके पछाडि त्यो त्यत्तिकै अलपत्र भएको अरे, त्यो कसको उसमा हो त्यो पनि थाहा छैन अरे। त्यसपछि बजेट पनि आउँदैन अरे होइन। त्यो एकदमै अलपत्र अवस्थामा छ अरे। न हामी कहाँ यसपालि पनि बजेट छैन, गत साल पनि थिएन, मैले गत साल पनि हेरेको हो।
सरकारले अल्पसंख्यक समुदायका लागि घर निर्माण गर्न प्रतिघर 2 लाख रुपियाँ दिने निर्णय गरेको थियो। कान्तिपुर समाचारका लागि वरुण पनेरू, रजेउटा, डडेलधुरा।
9 वर्षदेखि विभिन्न बहाना देखाएर राउटे समुदायका लागि निर्माण गरिने भनेको वासस्थानको काम पूरा भएको छैन। सरकारले बाचा गरे अनुसार उनीहरूलाई देखाइएको सुरक्षित आवासको सपना पूरा गर्नु सरकारको दायित्व हो, जुन छिटै पूरा होस्।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
पाइपबाट पेट्रोलियम पदार्थ आयात गर्न निर्माण भएको मोतिहारी रक्सोल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाले निर्माणको एक वर्ष पूरा गरिसकेको छ। यो एक वर्षमा पाइपलाइनबाट झण्डै 53 करोड लिटर डिजेल आयात गरेको नेपाल आयल निगमले ढुवानी बापत मात्र झण्डै 1 अर्ब रुपैयाँ बचत गरेको छ।
नेपालमा इन्धनको आयात तथा आपूर्तिलाई सहज बनाउन निर्माण भएको मोतिहारी रक्सौल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाले निर्माणको एक वर्ष पूरा गरिसकेको छ। निगमको अम्लेखगञ्ज डिपोमा भण्डारण क्षमताको अभावका कारण पहिलो चरणमा डिजेल मात्र आयात गर्ने लक्ष्य अनुरूप यस वर्ष 53 करोड लिटर डिजल पाइपबाट आयात भएको हो।
पाइपलाइन निर्माणभन्दा पहिले भारतको बरौनी रिफाइनरीबाट ट्याङ्करमा डिजल आयात गर्दा प्रति लिटर 2 रुपैयाँ 50 पैसा ढुवानीमा खर्च हुने गरेको थियो। पाइपबाट इन्धन आयात गर्दा प्रविधिमा प्रति लिटर 50 पैसा मात्र खर्च भएको बताउने निगमले एक वर्षमा झण्डै 1 अर्ब रुपैयाँ ढुवानीमा लाग्ने रकम बचत गरेको छ।
बिना रुकावट कुनै पनि दिन चाहिँ तेल चाहिँ हामीले हाम्रो माग अनुसारले कन्टिन्युस रूपमा चाहिँ एक वर्षमा 53 करोड 43 लाख लिटर डिजेल यस पाइपलाइन मार्फत चाहिँ हामीले आयात गर्न सफल भयौँ र यसले गर्दाखेरि आर्थिक तथा अन्य रूपमा समेत अत्यन्त महत्त्वपूर्ण योगदान दिएको छ। सर्वप्रथम त हाम्रो ढुवानी भाडामा झन्डै झन्डै 1 अरब रुपियाँ बचत भएको छ एक वर्षमा।
ट्याङ्करबाट इन्धन आयात गर्दा बेलाबखत हुने बन्द हडतालले आयात प्रभावित हुँदा त्यसको असर आपूर्तिमा पर्ने गरेकोले समय समयमा उपभोक्ताले इन्धन अभावको समस्या झेल्दै आएका थिए। इन्धन ढुवानीका लागि नेपाल भारत आउजाउ गर्ने ट्याङ्करका कारण सीमा नाकामा जामको समस्या पनि उत्तिकै थियो। तर पाइपलाइनबाट इन्धन आयात भएपछि ती समस्या देखिन छाडेको छ। कोरोना भाइरसको महामारीको सङ्कटका बेला नेपाल भारत सीमा नाका ठप्प हुँदा पनि इन्धनको आयात र आपूर्तिलाई पाइपलाइनले सहज बनाएको निगमको दावी छ।
बर्डरमा केही डिस्टर्ब भएको खण्डमा पनि अविच्छिन्न रूपमा चाहिँ एकदम पाइपलाइनबाट तेल ल्याउनलाई अत्यन्त उपयुक्त हुने अनुभव चाहिँ हामीसँग छ।
भारतको बरौनी रिफाइनरी र अम्लेखगञ्ज डिपोको तापक्रममा भएको 3 डिग्री फरक तापमानका कारण बरौनीबाट ट्याङ्करमा इन्धन आयात गर्दा प्रति ट्याङ्कर 45 लिटर इन्धन नोक्सानी हुँदै आएको थियो। 53 करोड डिजल आयात गर्दा प्रयोग हुने झन्डै 30,000 ट्याङ्करलाई पाइपलाइनले कटौती गर्दा प्रति ट्याङ्कर 45 लिटरका दरले हुने नोक्सानीको 13,50,000 लिटर डिजल बापतको झन्डै 12 करोड रुपैयाँ नोक्सान हुनबाट जोगिएको छ। यसका अतिरिक्त बाटोमा चालकले गर्ने पेट्रोलियम पदार्थको मिसावटमा कमी आउनुका साथै ट्याङ्करबाट इन्धन आयात गर्दा निगमले तिर्दै आएको प्रति लिटर 7 रुपैयाँ दुर्घटना बिमाको रकम कटौती भएर पाइपबाट आयात गर्दा 2 रुपैयाँमा झरेको छ। यसले 53 करोड लिटर डिजेल आयात गर्दा प्रति लिटर 5 रुपैयाँका दरले हुने थप 2 अर्ब 65 करोड रुपैयाँ समेत जोगिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
विकासका परियोजना बेलैमा पूरा गरियो भने यसले कति धेरै सकारात्मक प्रतिफल पाइन्छ भन्ने मोतिहारी रक्सोल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन एउटा उदाहरण हो। यस्ता परियोजना अझ विकसित होस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.